ओके, हामी दुईवटा सानसानो टपिक लिएर आएको छौँ, एकदम सानो भिडियो छ। फर्स्टमा हामी एउटा कमान्डको बारेमा डिस्कसन गर्दैछौँ, date of command. Date of command एकदमै धेरै युज हुन्छ स्प्लङ्कमा, हामी एसपिएल क्वेरीहरूबाट चाहिँ रिजल्टहरूलाई हेर्दाखेरिमा। र यसको काम भनेको चाहिँ के हो त भन्दा कुनै पनि इभेन्टमा यदि आइडेन्टिकल कम्बिनेसनहरू छ भ्यालुजको भने अथवा डुप्लिकेसनहरू छ भने त्यो डुप्लिकेसनहरूलाई हटाउने हो खासमा है। जस्तै मैले यहाँनिर एउटा इक्जाम्पल, जस्तै इन्डेक्स इक्वल्स टु मेरो अहिले मेनमा के छ डेटा हेरौँ, मैले यसलाई चाहिँ हेरेँ र यसमा मैले मानौँ यो भेन्डर छ, यहाँनिर भेन्डर छ। सो भेन्डरमा अहिले तपाईँको 461 काउन्ट छ नि त, there are lot of counts. अब यहाँनिर मैले यसैमा date of vendor, vendor capital छ हेर्नु भने अब डुप्लिकेसन रिजल्टहरू सबै हटाइदिन्छ र टोटल हाम्रो चाहिँ भेन्डर कति रहेछ त भन्दाखेरिमा 384 चाहिँ हामीसँग भेन्डरहरू छ। जस्तै त्यसको रिजल्ट हेर्नु पऱ्यो, यहाँ टेबल गरेर त्यसपछि भेन्डर हेऱ्यो भने हामी सरसर्ती यो चाहिँ डुप्लिकेसन भएको छैन, यो डिफ्रेन्ट डिफ्रेन्ट भेन्डर्सहरू भयो होइन। त्यो कुराहरू हामीले यहाँबाट थाहा पाउँछौँ। यो चाहिँ डेट अफ कमान्डको चाहिँ फाइदा। अब जस्तै यो भेन्डरमा पनि मैले सरी डेट अफ टु भेन्डर भनेर यहाँनिर यसरी हान्यो भने डुप्लिकेसन पनि दुईवटा होइन, कुनै डुप्लिकेसन चारवटा पाँचवटा छ भने दुईवटासम्म चाहिँ राखिदिने भनेर भन्यो भने चाहिँ त्यो चाहिँ के भयो भने अलि बढी हाम्रो रिजल्ट आउने भयो। यसमा दुईवटासम्म चाहिँ डुप्लिकेसन हुन्छ कुनै पनि एउटा सिमिलर भेन्डरको होइन। र त्यस्तै अर्को एउटा कमान्ड छ यहाँनिर, त्यो चाहिँ मैले कन्सेक्युटिभ र कन्सेक्युटिभ कम भनेर छ, यसलाई मैले ट्रु गरेँ भने 384 इभेन्ट छ। कन्सेक्युटिभ इक्वल्स टु ट्रुको काम चाहिँ के हो भने यदि तपाईँको भेन्डरहरूको रिजल्टमा कन्सेक्युटिभली मानौँ यो फ्रोजन फन जेनरल स्टोर चाहिँ लगालग दुईचोटि आएको छ भने चाहिँ त्यो दुईवटा मात्रै एउटा मात्र राख है भनेको। यसले गर्दाखेरिमा रिजल्ट यदि त्यस्तो खालको छ भने केही इम्प्याक्ट पर्ने भयो। र यसले चाहिँ जस्तै frozen fun general store consecutively दुईवटा आएको छ भने त्यो मध्ये एउटा राख्छ कि, जस्तै अनि प्यान अफ्रिकन आर्ट्स एन्ड टोइजमा दुईवटा मध्ये एउटा राख्छ, त्यो मात्रैको तपाईँको चाहिँ के गर्ने भयो त डुप्लिकेसन गर्ने भयो, अरू चाहिँ एज it is राख्ने हो। त्यही भएर यसको रिजल्ट यहाँ। यो बाहेक अरू पनि तपाईँको चाहिँ इनपुट फिल्डहरू छ। जस्तै एउटा तपाईँको किप, जस्तै मैले अहिले इन्डेक्स मेन गरेँ भने चाहिँ के भयो त मसँग टोटल डाटा 461वटा इभेन्ट छ, ठिक छ। यसमा मैले चाहिँ यहाँनिर डेट अफ भेन्डर गरेँ भने अभियसली यो घटि नै हाल्छ डुप्लिकेसनहरूले गर्दा होइन। भेन्डर 461बाट कति आयो 384 आयो। अब यसमा मैले यदि किप इभेन्ट्सहरूलाई यो इनपुट फिल्डलाई मैले ट्रु गरेँ भने यसले फेरि सबै नै रिजल्ट जो 461वटै रिजल्ट देखाउँछ। यसको काम चाहिँ के हो त भन्दा किप इभेन्ट्सको काम चाहिँ सबै फिल्डहरू देखाउने, तर यसले चाहिँ इन्टरनली चाहिँ डुप्लिकेट भ्यालुहरूलाई मार्क गरेर राखेको हुन्छ। र त्यो बाहेक अर्को एउटा फिल्ड हुन्छ किप एम्प्टी ट्रु। यसको डेमोन्स्ट्रेसन त अहिले मैले यहाँ गरेर मिलेन। यो खासमा किप एम्प्टी ट्रुको ट्रु भनेको चाहिँ के हो भने यसले चाहिँ एम्प्टी, कुनै पनि फिल्डहरू एम्प्टी अथवा नल छ र त्यसलाई पनि तपाईँले डुप्लिकेट गर्नु पर्यो भने चाहिँ हामी यो फिल्ड चाहिँ युज गर्छौँ भनेर यसले देखाएको छ। र अर्को एउटा चाहिँ सर्ट बाई भन्ने कमान्ड छ। खासमा डेटाले के गर्छ भने मोस्ट रिसेन्ट डेटा नै, जस्तै डुप्लिकेसन छ भने त्यो डुप्लिकेसनको रिजल्ट चाहिँ मोस्ट रिसेन्ट जुन हो त्यो चाहिँ देखाउँछ कि। जस्तै तपाईँको फ्रोजन सबभन्दा पहिला हामीले इन्डेक्स मेन गरेर हेरौँ होइन, त्यसपछि यहाँनिर तपाईँको भेन्डर कति छ ल, यो 16वटा काउन्ट छ नि त होइन। जस्तै यो प्ले टाइम गेम 16वटा छ भेन्डर भने चाहिँ मैले भेन्डर इक्वल्स टु यो मैले गरेँ, ठिक छ। केस सेन्सिटिभ लाग्यो, 16वटा रिजल्ट आयो। अब यो 16वटा डिफ्रेन्ट डिफ्रेन्ट टाइमको छ नि त। जस्तै तपाईँले यसलाई टेबलमै हेर्नुभयो भने भेन्डर यो तपाईँको यसको टाइम पनि हेर्नुभयो भने डिफ्रेन्ट डिफ्रेन्ट टाइममा त छ। अब मेरो काम चाहिँ के भने जस्तै तपाईँले यसलाई डेट अप गर्नुभयो भने अब हेर्नु है, यसलाई तपाईँले अहिले मैले रिजल्ट यो भयो, यसलाई मैले चाहिँ डेट डेट अफ अनि भेन्डर भन्यो भने एउटा मात्र रिजल्ट देखाउने भयो यसले, होइन? त्यो रिजल्ट चाहिँ कहिलेको देखायो त भन्दाखेरिमा तपाईँको लेटेस्ट 1:15:35 PM को देखायो। अब मैले यसलाई कुनै फिल्डबाट, जस्तै यसको केही त्यस्तो फिल्डहरू मैले सर्ट बाई भन्ने कमान्ड छ, सर्ट बाईमा मैले डिसेन्डिङ भन्यो भने त यही नै देखाउँछ। मैले यसलाई एसेन्डिङमा राख्न पऱ्यो भने ल मानौँ प्लस अनि यसको फिल्ड चाहिँ मैले टाइम गरेँ भने यो भयो भनेपछि मैले प्लस माइनस टाइम गरेँ भने चाहिँ यसमा एकैछिन ल, यसमा खास गरी के हो भने यसले चाहिँ इभेन्टहरूको चाहिँ तपाईँको सर्टिङ गर्न मिल्छ क्या, सधैँ लेटेस्टै देखाउँछ, रिजल्ट त लेटेस्टै देखाउँछ, तर सर्ट बाईमा तपाईँले प्लस गर्नुभयो भने ascending based on the value हुन्छ भने माइनस गर्नुभयो भने descending based on the value नै हुने हो। त्यही भएर अब यसमा अरू अर्को फिल्ड कुनै छ कि छैन, हामी यहाँ फिल्ड त्यसको लागि रिलेटेड भएको भए हुन्थ्यो। मैले टाइमबाट गर्न खोजेँ, त्यही भएर मिलेन। मैले पहिला यसलाई पहिला यसको टाइमहरू हेरौँ के के छ। सबै 1:35मै रहेछ नि त होइन, त्यही भएर थाहा नभएको, सबै एउटै टाइममा रहेछ। यसको अरू चिजले केले छुट्याउन सकिन्छ त? 42 44, यो चाहिँ के रहेछ? 42 44 सायद त्यो फिल्ड, यो फिल्ड के हो हामीले पहिचान गऱ्यौँ भने यसको बेसिसमा मैले भन्नु खोजेको कुरा के हो भने अब यो इक्जाम्पल सुटेबल भएन होला, तपाईँले सर्ट बाई गरेर पनि मानौँ लेटेस्ट तपाईँले हेर्दै हुनुहुन्थ्यो डिसेन्डिङ अर्डरमा हो भने तपाईँले प्लस एसेन्डिङ गर्नुभयो भने सबभन्दा लोएस्ट, सबभन्दा फर्स्टमा फाइन्ड आउट भएको भ्यालु चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ भनेको। अब यसैमा मैले एउटा चाहिँ अब युजफुल कमेन्टको कुरा गरौँ। कमेन्ट हामीले एसपिएल कमान्डमा दिनु पऱ्यो भने यो ट्रिपल टिकले काम गर्छ। अनि इट्स यसरी तपाईँले it's shows the value for specific vendor भनेर तपाईँले यसरी राख्न सक्नुहुन्छ। अनि तपाईँले मानौँ यसमा के गर्नुभयो त, डेट अफ गर्नुभयो। डेट अफ गर्नुभएपछि यसलाई तपाईँले चाहिँ भेन्डरको स्पेसिफिकमा VEND भेन्डरको स्पेसिफिकमा गर्नुभयो। त्यसपछि मैले फेरि यसलाई टेबल भेन्डर गरेँ, ठिक छ। अब मलाई ल ठिक छ, मलाई यो डिडप चाहिँ गर्नु छैन, टेबल चाहिँ हेर्ने हो। डिडप नगरी भने मैले यसलाई चाहिँ यसरी यसरी गरेँ भने अब यसले काम गर्दैन, यो डिडप गर्दैन। मेरो टेबलमा तपाईँको के देखाउने भयो त, त्यो रिजल्टहरू देखाउने भयो। यसरी हामीले यदि कमेन्ट युज गर्नु छ भने यसरी युज गर्न पर्छ। अब इन्डेक्स कमान्ड यसरी युज गर्न सकिन्छ, ठिक छ। ल।